नेपाली राजनीतिमा अहिले पोलिटिक्स चलिरहेको छैन, खालि ओलिटिक्स चलिरहेको छ। There is nothing of politics, only Olitics. ओलीको व्यङ्ग्य, ओलीको विरोध, ओलीप्रति अविश्वासका लागि समर्थन, ओलीको पक्ष र विपक्षमा गुटबन्दी, सम्पूर्ण राजनीतिक वृत्त नै प्रधानमन्त्री केपी शर्मा ओलीको वरिपरि घुमिरहेको छ। त्यसबाहेक केही छैन राजनीतिमा। केपी शर्मा ओली राजनेता होइनन्। फेरि पनि म छाती खोलेर भन्छु, केपी शर्मा ओली राजनेता होइनन्।
उसो भए के प्रचण्ड, शेरबहादुर देउवा चाहिँ राजनेता हुन् होइन त?
मैले त्यो शब्द प्रयोग गरिनँ। तपाईँ ऋषि धमलाले जस्तो आफ्नो शब्द म माथि जबरजस्ती प्रत्यर्पण नगर्नुहोस् न।
होइन, प्रत्येक देश
नरेन्द्र मोदी भारतका राजनेता हुन्, तर केपी शर्मा ओली नेपालका राजनेता होइनन्।
बाबुराम भट्टराईलाई रमेश प्रसाईले राजनेता मान्छ,
कुनै पनि हालतमा मान्दिनँ, निसन्देह मान्दिनँ। बाबुराम भट्टराईलाई त नेता पनि मान्दिनँ, त्यो अर्को पक्ष हो।
उसो भए उपेन्द्र महतोलाई मान्छ।
घरबाट हतियार लिएर निस्किनुहोस् भनेर एउटा जोसिलो भाषण गरेकै आधारमा मात्रै रेशम चौधरीलाई ज्यान माराको संज्ञा दिन मिल्ला र?
तर वैशाख लागिसक्यो, ग्यालेक्सी टिभी पनि आएको छैन, अहिले सर्च गरिरहेका छौँ हामी, लाल मोहर पनि आएको छैन। तपाईँहरू के गर्दै हुनुहुन्छ हौ काठमाडौँमा रमेशजी?
ग्यालेक्सी टेलिभिजन एउटा बृहत मिडिया नेटवर्क हो। देशका प्रत्येक ठुला भ्रष्टाचारीहरू विरुद्ध छानबिन सुरु गर्नु पर्थ्यो। विष्णु पौडेल र गोकुल बास्कोटाबाट सुरुवात गर्नु पर्थ्यो। बालुवाटारको जग्गा विष्णु पौडेलको नाममा भएको सत्य होइन, गोकुल बास्कोटाको 70 करोडको अडियो सार्वजनिक भएको सत्य होइन। त्यसकारण आफ्नो वरिपरिबाट यदि गोकुल बास्कोटा, विष्णु पौडेलबाट ईश्वर पोखरेल जस्ता आफ्ना नेताहरूमाथि लागेका आरोपहरू विरुद्ध पनि छानबिन सुरु गरेको भए केपी शर्मा ओली राजनेता हुन् भनेर हामी छाती खोलेर भन्न सक्थ्यौँ।
प्रधानमन्त्री केपी शर्मा ओली अब राजीनामा दिने मनस्थितिमा पुगेका छन् भन्ने सुनिएको छ। अब
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
संसारभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। मेरो नाम जीवन विष्ट हो, क्यामेरामा यति बेला निलेश हुनुहुन्छ र हाम्रो साथमा रमेश प्रसाई हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद जीवनजी। सर्वप्रथम त एक्सन नेपाल अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण मेरा विद्वान शुभचिन्तकहरूमा एकमुष्ट अभिवादन टक्र्याउन चाहन्छु।
रमेश प्रसाईले आजभोलि राजनैतिक समाचार रेडियो अनि टेलिभिजनमा सुनिरहँदा के महसुस गर्न थालेको छ रमेशजी?
नेपाली राजनीतिमा अहिले पोलिटिक्स चलिरहेको छैन, खालि ओलिटिक्स चलिरहेको छ। There is nothing of politics, only Olitics. ओलीको व्यङ्ग्य, ओलीको विरोध, ओलीप्रति अविश्वासका लागि समर्थन, ओलीको पक्ष र विपक्षमा गुटबन्दी, सम्पूर्ण राजनीतिक वृत्त नै प्रधानमन्त्री केपी शर्मा ओलीको वरिपरि घुमिरहेको छ। त्यसबाहेक केही छैन राजनीतिमा।
केपी शर्मा ओलीलाई अपदस्थ गरेर नयाँ सरकार निर्माण गर्नुपर्छ भनेको पनि अब त करिबन आधा वर्ष हुन लागिसक्यो, त्यो कार्यमा जुटेको। प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा लगायतका सबै त्यसरी एकतिर लागिरहेका छन्। तर पनि केपी शर्मा ओलीको अगाडि उनीहरू राम्रोसँग पल्लाभारी हुन सकिरहेको छैन। कारण के हो?
नेपालको राजनीति अनप्रेडिक्टेबल छ र मैले पहिला एउटा अन्तर्वार्तामा भने जस्तो लाग्छ, सबैभन्दा नेपाली राजनीतिका निपुण खेलाडी पुष्पकमल दाहाल प्रचण्ड हुन्, तर हरेक शेरको सवा शेर जन्मेकै हुन्छ भन्ने जुन उखान छ त्यसलाई फेरि केपी शर्मा ओलीले चरितार्थ गरिदिए। जस्तो कि अदालतको फैसला संसद विघटन विरुद्ध हुँदा अब चाहिँ लगभग ओलीको राजनीति समाप्त भयो भन्ने अपेक्षा धेरैलाई थियो। त्यो अब ओलीले त भन्दै थिए त्यतिखेरै, मेरा भाइहरूले लड्डु खुवाइ खुवाइ गरे के पाए होला भनेर भन्दै थिए। त्यो सम्पूर्ण त्यो लड्डु खाएको आनन्दको सत्यानाश हुने गरी फेरि अर्को फैसला भयो। ऋषिराम कट्टेलको नेकपालाई अदालतले वैधता प्रदान गरिदियो र त्यसले सम्पूर्ण त्यो अपेक्षामा चाहिँ एक किसिमको पानी फेरिदियो, त्यसले सत्यानाश गरिदियो। भन्दा यो अनप्रेडिक्टेबल छ, ठ्याक्कै के होला भनेर निश्चित भविष्यवाणी गर्न विश्लेषकहरूलाई, विज्ञहरूलाई पनि कठिन छ।
प्रतिपक्षमा रहेका नेता कार्यकर्ताले मात्र होइन, नेपाली जनताले पनि एकताका समयमा प्रधानमन्त्री ओली तानाशाह भए, निरङ्कुश भए, उनले संसदीय व्यवस्थालाई लत्याए, आफ्नो खुट्टोमा पञ्चर ठोके भन्नेहरू फेरि पनि यति बेला चाहिँ नेपाली जनताले प्रधानमन्त्री ओलीलाई सही छन्, प्रधानमन्त्री ओली तपाईँ सही हुनुहुन्छ भन्ने किसिमका आशाहरू व्यक्त गरिरहेका छन्। अन्य नेताहरू चाहिँ बडो गालीको एउटा पात्र बनिराख्नु भएको छ क्या, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, मैले सुरुदेखि नै केपी शर्मा ओली लोकतन्त्रवादी नै हुन् भन्ने कुरा प्रश्न पार्दै आएको थिएँ। बिरालोले खम्बा चिथोरे जस्तो घेराबन्दीमा परेर विकल्प नदेखेपछि केपी शर्मा ओलीले संसद विघटन गरे, तर त्यो गलत थियो।
होइन, संसद विघटन गर्दा त तपाईँले गाली गर्नुभएको थियो प्रधानमन्त्री ओलीलाई,
गाली गरेको थिइनँ मैले, त्यो फैसला सच्याउन अनुरोध गरेको थिएँ, किनभने संसद विघटन जसले सच्याए पनि त्यो फैसला सच्चियो, किनकि त्यो लोकतन्त्र विरुद्ध थियो।
तर उनले त सच्याएनन्, अदालतले सच्यायो। नैतिक हिसाबले उनी प्रधानमन्त्री पदमा बसिरहनु आवश्यक छैन, उनले राजीनामा दिनुपर्छ भन्ने त्यो आवाजहरू पनि छन् नि त।
दुई खाले प्रवृत्ति छन् जीवनजी। एक खाले प्रवृत्ति सधैँ केपी ओलीको आलोचना मात्रै गरिरहने, तिनीहरूका आग्रह पूर्वाग्रह अनेक छन्, त्यो पक्षले सधैँ आलोचना गरिरहन्छ, त्यो पक्षले ओलीलाई सधैँ अनैतिक देख्छ र कुनै पनि कामको श्रेय केपी शर्मा ओलीलाई दिन चाहँदैन। जस्तो कि मेलम्ची परियोजना, मेलम्ची परियोजना त केपी शर्मा ओलीको सरकारले सम्पन्न गरायो नि, त्यो श्रेय पनि केपी शर्मा ओलीलाई दिन चाहँदैन। चुच्चे नक्सा त जारी गरेको हो नि केपी शर्मा ओलीले, त्यो श्रेय पनि केपी शर्मा ओलीलाई दिन चाहँदैन। त्यो एउटा अति हो। अर्को अति कस्तो छ भने केपी शर्मा ओलीलाई देउतै देख्ने, ईश्वरको अवतार जस्तो केपी शर्मा ओलीको निरन्तर प्रशंसा गर्ने। जस्तो कि 309वटा अस्पताल केपी शर्मा ओलीले एकै दिन उद्घाटन गरिदिए, होइन? त्यो त घोषणा गरेको हो नि त, अस्पताल निर्माण भइसकेको होइन नि त।
165 क्षेत्रमा नयाँ बाटोहरू निर्माण गर्ने, ठुल्ठुला बाटोहरू भनेर पनि त शिलान्यास गर्नुभयो नि।
ती त घोषणाहरू हुन् के, शिलान्यास भनेको घोषणा हो। घोषणा त म चन्द्रमा जाने घोषणा गरिदिन्छु नि, घोषणा गर्नुमा के छ र? त्यो घोषणाको परिणाम नदेखिउन्जेलसम्म त त्यसलाई आधिकारिक मान्न मिल्दैन नि। तर एउटा पक्ष चाहिँ फेरि त्यही घोषणामा चुर्लुम्म डुबेको छ, त्यसले केपी शर्मा ओलीलाई ईश्वर देख्छ। यी दुइटै अति हुन्। तर एउटा कुरा चाहिँ हो, जस्तो भारतमा नरेन्द्र मोदी विरुद्ध जसरी भाजपा भगाओ देश बचाओ भन्ने एउटा अभियान सम्पूर्ण प्रतिपक्षीहरूले चालेका थिए, त्यस्तै एउटा अभियान अहिले ओली भगाऊ अभियान चलिरहेको चाहिँ देखिन्छ। जस्तो कि अस्ति भर्खरै सम्पन्न भएको पत्रकार महासङ्घको चुनावमा लगभग देशभरिका अधिकांश क्षेत्रमा ओली पक्षको जमानत जफत भयो।
तर ओली पक्षलाई कमजोर बनाउनमा 13-13वटा सङ्गठनहरू पत्रकार महासङ्घको चुनावमा एकतिर थिए नि त।
मैले त्यही त भने त, यसले गर्दा केपी शर्मा ओलीको राजनैतिक महत्त्व अथवा उनको जनतामा, आम जनमानसमा रहेको उनको एक खालको लोकप्रियता, एक खालको पपुलर भोट चाहिँ देखिन्छ। किन उनलाई समाप्त पार्न, एक्लो सङ्गठनलाई समाप्त पार्न किन 13वटा सङ्गठनहरू एकजुट हुनु पर्यो त?
तपाईँको दृष्टिकोणमा केपी शर्मा ओलीको आवश्यकता अब देशको लागि छ कि छैन?
केपी शर्मा ओलीको आवश्यकता देशका निम्ति छ। देशका निम्ति आज भएका सम्पूर्ण राजनेताहरूको आवश्यकता छ। राजनेता त कोही पनि छैन, माफ गर्नुहोला, आजसम्म भएका सम्पूर्ण नेताहरूको आवश्यकता छ।
तर झुकिएर भने भए पनि तपाईँले स्वीकार चाहिँ गर्नुभयो, यद्यपि गाली खाइन्छ भनेर फेरि सच्याउनु भयो नि, होइन?
कुनै पनि हालतमा होइन, केपी शर्मा ओली राजनेता होइनन्। फेरि पनि म छाती खोलेर भन्छु, केपी शर्मा ओली राजनेता होइनन्।
उसो भए के प्रचण्ड, शेरबहादुर देउवा चाहिँ राजनेता हुन् होइन त?
मैले त्यो शब्द प्रयोग गरिनँ। तपाईँ ऋषि धमलाले जस्तो आफ्नो शब्द म माथि जबरजस्ती प्रत्यारोपण नगर्नुहोस् न।
होइन, प्रत्येक देशमा कोही न कोही त्यो तत्कालीन समयमा राजनेता बन्छ नि।
म तपाईँलाई दृष्टान्त दिन्छु नि, म तपाईँलाई दृष्टान्त दिन्छु। केपी शर्मा
म नरेन्द्र मोदीलाई राजनेता मान्न थालिसकेँ,
अवश्य मान्नुपर्छ, नरेन्द्र मोदी त राजनेता हुन् भारतको सन्दर्भमा। नरेन्द्र मोदी भारतका राजनेता हुन्, तर केपी शर्मा ओली नेपालका राजनेता होइनन्।
बाबुराम भट्टराईलाई रमेश प्रसाईले राजनेता मान्छ,
कुनै पनि हालतमा मान्दिनँ, निसन्देह मान्दिनँ। बाबुराम भट्टराईलाई त नेता पनि मान्दिनँ, त्यो अर्को पक्ष हो।
उसो भए उपेन्द्र महतोलाई मान्छ।
उपेन्द्र महतो त डाक्टर उपेन्द्र महतोको कुरै छोडिदिउँ, उपेन्द्र यादव, राजेन्द्र महतो, कमल थापा कसैको पनि चर्चा गरिरहेका छैनौँ क्या हामी। हामी केपी शर्मा ओलीमा केन्द्रित भइरहेका छौँ नि त अहिले।
उसो भए राजनेता को त भन्ने प्रसङ्ग पनि होला नै वर्तमान स्थितिमा।
तपाईँले मलाई राजनेता वर्तमान समयमा कोही पनि छैन। वर्तमान समय आदर्शको अनिकाल लागेको युग हो यो। एक समय हेर्नुहोस्, एकातिर थिए,
तपाईँहरू सामाजिक अभियन्ताहरू त आफ्ना अभियन्ता साथीहरूलाई राजनेता देख्नु
तपाईँले मलाई प्रश्न पार्ने मौका नै दिनु भएन के, अवसरै तपाईँ दिइरहनु भएको छैन। अनि अवसर दिनुहोस् न, म तपाईँलाई दृष्टान्त दिन्छु किन केपी शर्मा ओली राजनेता होइनन् भन्ने कुरा त प्रस्ट्याउन म पहिला।
बोल्नुहोस् न।
केपी शर्मा ओली राजनेता भएको भए उनले आफ्नो र पराईमा अन्तर देख्ने थिएनन्। उनले आफ्नो हातमा सत्ता नै लिइसकेपछि, संसद विघटन जस्तो जोखिमपूर्ण निर्णय गरिसकेपछि भ्रष्टाचार विरुद्धको आफ्नो प्रतिबद्धता पुरा गर्नुपर्ने थिएन। देशका प्रत्येक ठुला भ्रष्टाचारीहरू विरुद्ध छानबिन सुरु गर्नु पर्थ्यो। विष्णु पौडेल र गोकुल बास्कोटाबाट सुरुवात गर्नु पर्थ्यो। बालुवाटारको जग्गा विष्णु पौडेलको नाममा भएको सत्य होइन, गोकुल बास्कोटाको 70 करोडको अडियो सार्वजनिक भएको सत्य होइन। त्यसकारण आफ्नो वरिपरिबाट यदि गोकुल बास्कोटा, विष्णु पौडेलबाट, ईश्वर पोखरेल जस्ता आफ्ना नेताहरूमाथि लागेका आरोपहरू विरुद्ध पनि छानबिन सुरु गरेको भए केपी शर्मा ओली राजनेता हुन् भनेर हामी छाती खोलेर भन्न सक्थ्यौँ।
प्रधानमन्त्री केपी शर्मा ओली अब राजीनामा दिने मनस्थितिमा पुगेका छन् भन्ने सुनिएको छ। अब शेरबहादुर देउवा पनि चुनावकै पक्षमा छन् भन्ने सुनिएको छ। अब के चाँडै चुनावको घोषणा होला, नयाँ सरकार बन्ला चुनाव गराउनको निम्ति?
केपी शर्मा ओलीले राजीनामा नै दिए भने पनि नयाँ सरकार जुन बन्छ त्यो गठबन्धनको सरकार बन्छ, अत्यन्तै किचोलोयुक्त काम चलाउ सरकार बन्छ। त्यसकारण अर्को चुनाव त निश्चित छ। ओलीले राजीनामा दिए पनि नदिए पनि अर्ली इलेक्सन त निश्चित छ, चुनाव समय अगावै हुन्छ।
अर्को चुनाव निश्चित छ।
काठमाडौँवासीले त मेलेम्ची पाए, धरहरा पाए, सिंह गाउँका जनताहरूले यति बेला मोटर बाटो पाइरहेका छन्। प्रधानमन्त्री ओलीले जनताबाट लिए कि मत केही दिए पनि तपाईँलाई चाहिँ के लाग्छ?
एउटा सत्य के हो भने केपी ओलीको समयमा आजसम्मकै द्रुत गतिमा विकास अगाडि बढिरहेको छ। खैर विकास भनेको फेरि त्यो पिच मात्रै होइन है, पिच चाहिँ पञ्चायततिर पनि बन्दै थिए, पञ्चेहरूले पनि बनाउँदै थिए, पक्कै होइन।
विकास भनेको जनतालाई झोलामा चामल बाँड्नु हो, नुन टक्र्याउनु हो।
विकास भनेको जनताको जीवन स्तरमा तात्विक परिवर्तन आउनु हो। एउटा क्यान्सर रोगीलाई 1 लाख रुपियाँ दिनु विकास होइन, न्यून वर्गको क्यान्सर रोगीले निशुल्क उपचार पाउनु चाहिँ विकास हो।
तर दिँदै नदिएको भन्दा 1 लाख रुपियाँ दिने सुरुवात गर्नु पनि विकासको सुरुवात होला।
देशमा एउटा आजसम्म यिनीहरू वृद्ध भत्ता बेचिरहेका छन्, मनमोहन अधिकारीले सुरु गरेको वृद्ध भत्ता बढाउँदै बेचिरहेका छन् यिनीहरू।
प्रधानमन्त्री केपी शर्मा ओलीले त आर्थिक वर्ष यानि कि अबको साउनबाट फेरि पनि वृद्ध भत्ता बढाउँछु भन्नुभयो, राम्रो कि नराम्रो?
राम्रो हो, वृद्ध भत्ता बढ्नुपर्छ, तर वृद्ध भत्ताको परिभाषा बदलिनुपर्छ के जीवनजी। करोडपतिले पनि वृद्ध भत्ता उस्तै पाउने, सुकुम्बासीले पनि वृद्ध भत्ता उस्तै पाउने, यो सामाजिक सुरक्षा अवैज्ञानिक छ। तपाईँलाई भत्ता दिएर हुन्छ? क्यान्सरको समयमा तपाईँले उपचार पाउनु भएन, तपाईँको मुटु फुट्न लागेको बेलामा तपाईँले उपचार पाउनु भएन भने अनि उपचारको लागि भिक्षा माग्नु पर्यो, चन्दा उठाउनु पर्यो भने त्यो वृद्ध भत्ता के काम तपाईँलाई?
अबको कार्यक्रम समानतामा नभई समातामा आउनु पर्यो।
समतामूलक आउनुपर्छ। र नीतिगत रूपमा केपी शर्मा ओलीका केही भयङ्कर दोष र कमजोरीहरू छन्, जस्तो कि तपाईँले भन्नुभएको कुरा सत्य हो, केपी शर्मा ओलीको समयमा विकास तीव्र गतिमा अघि बढ्दैछ। तर अर्को सत्य त्यति नै सत्य हो, अर्को सत्य छ कि केपी शर्मा ओलीको समयमा ओलीको वरिपरि रहेका ओलीका निकटतम व्यक्तिहरू पद प्रतिष्ठाहरूमा धमाधम नियुक्त भइरहेका छन्, जो अर्को पार्टीबाट प्रवेश गरिरहेका छन् नि अन्य पार्टीहरूबाट ओली पक्षमा प्रवेश गर्नेहरूलाई धमाधम विभिन्न पद प्रतिष्ठाहरूमा विभिन्न आयोगहरूमा नियुक्ति गरिँदैछ। यी मान्छेहरू जो नियुक्तिको लागि, जो आफ्नो क्षणिक फाइदाका लागि, स्वार्थका लागि, पद प्रतिष्ठाका लागि ओली पक्षमा आए, के यी मान्छेहरू दीर्घकालीन हुन् त? के यी मान्छेहरूमा साँच्चै केपी शर्मा ओलीको राजनीतिक विचारप्रति निष्ठा रहन्छ?
केपी शर्मा ओलीले
यी त जता फाइदा पायो त्यतै लाग्छन् भोलि।
माधव कुमार नेपाललाई पार्टीबाट निष्कासन गरिदिएपछि अब उनी हात बाँधेर माइतीघर मण्डलामा मान्छे गन्दै बसिरहेछन्। अब उनको जिन्दगी त्यसरी नै बित्छ। मिलो भने एउटा बाँसुरी साथमा दियो भने उनको दिनचर्या काट्न सजिलो हुन्छ, त्यो स्थितिमा पुर्याइदिन्छन् ओलीले भन्दैछन्। हो,
माधव कुमार नेपालको राजनीतिक भविष्य अत्यन्तै अन्यलग्रस्त छ, किनभने एमाले टुक्र्याएर प्रचण्डसँग मिल्न जाँदा
माधव कुमार नेपालले समानान्तर पार्टी गठन गरेर ठिक गरिरहेछन् कि आफ्नै खुट्टामा ढुङ्गा झारिरहेछन्?
समानान्तर पार्टी गठन नगरेर उनले केपी शर्मा ओलीकै नेतृत्वमा रहेर अन्तरसङ्घर्ष गर्नु पर्थ्यो। लोकतन्त्र अनुसार पार्टीको अर्को अधिवेशन निश्चित थियो, त्यसमा उनले उम्मेदवारी दिनुपर्थ्यो। अहिले समानान्तर पार्टी गठन गर्नु भनेको चाहिँ खालि ओलीसँगको जुङ्गाको लडाइँ मात्रै हो।
भनेपछि अब माधव कुमार नेपालको हालत पनि अशोक राई र डाक्टर बाबुराम भट्टराईको जस्तै हुने हो। त्यो लाइनमा उभिएका हुन् माधव कुमार नेपाल।
प्रचण्डको काँधमा राखेर बन्दुक चलाउन सकेनन् भने तपाईँले भनेको कुरा सत्य सिद्ध हुने सम्भावना छ। अशोक राई, सिपी मैनाली हुने सम्भावना छ।
दुईजना थिए, अब तीनजना हुने भए।
हजुर,
आरके मैनाली, सिपी मैनाली पाँचजना हुने भए। अब
यसरी पनि हेर्नु हुँदैन। सिपी मैनालीको सैद्धान्तिक पक्ष बृहत छ। सिपी मैनालीको राजनीतिक निष्ठायुक्त छ क्या उनको राजनीति।
दराजमा सिद्धान्त थन्क्याएर बाहिर बकवास गर्नुको के अर्थ रह्यो र?
बकवास होइन, उनले आफ्नो विचारको उपयुक्त प्रचार नै गरिरहेका हुन्, तर त्यो अनुसार उनले आफ्नो समूहलाई सङ्गठित गर्न सकेनन्, त्यसअनुसारको नेतृत्व प्रदर्शन गर्न सकेनन्, त्यो चाहिँ साँचो हो।
जनता समाजवादीका प्रभावशाली
त्यसकारण सिपी मैनाली र माधव नेपाललाई तुलना गर्न मिल्दैन। तपाईँले युनिफिकेसन चर्चमा गएर फादर मुनको मिश्रित चाहिँ तपाईँको होली वाइन पान गर्ने माधव कुमार नेपाल र मिश्रित होली वाइन पान गर्ने माधव कुमार नेपाल र आमाको क्रिया नबार्ने माधव कुमार नेपाल र कम्युनिस्ट सिद्धान्तप्रति प्रतिबद्ध नेता सिपी मैनालीको तुलना गर्नु मूर्खता हुन्छ।
मिश्रित ठिक छ। जसपाका नेता, प्रभावशाली नेता राजेन्द्र महतोले केपी शर्मा ओलीलाई अलिकति महत्त्व दिएको देखिन्छ। केपी शर्मा ओलीले रेशम चौधरीलाई छोड्छन्, हाम्रो माग पुरा गर्छन् भन्ने देखिएको छ भने अन्य उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराईहरू अर्को कित्ता काटमा उभिएका छन्।
हो,
अब यो सङ्केतले जसपा के अब फुट्ने अवस्थामा पुगेको हो?
केपी शर्मा ओलीको पहिल्यैदेखिको प्रयास चाहिँ जसपालाई विभाजित गर्ने हो। त्यसको एउटा कारण चाहिँ के हो भने तराईमा मूलधारका राजनीतिक दलहरू जसपा रहुन्जेल स्थापित हुन गाह्रो छ र अब त बिस्तारै पहाडतिर पनि फैलिँदैछ जसपा।
जसपा फुट्छ कि फुट्दैन? डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव एकातिर, राजेन्द्र महतोको टिम एकातर्फ हुने सम्भावना देखिएको छ। यो
जसपाभित्र आफ्ना हुन त त्यो नेपालका कुनै पनि राजनीतिक दलमा छैन होइन। जसपाभित्र आफ्ना विचारहरूप्रति, आफ्ना मागहरूप्रति साँच्चै निष्ठा भएका राजनेताहरू छैनन्, नेताहरू नै छैनन्। बाबुराम भट्टराई जता अवसर पायो जता मल्कु उतै ढल्कु हुने खालको बाबुराम भट्टराईको चरित्र छ। महन्त ठाकुर, राजेन्द्र महतो, उपेन्द्र यादवहरूले रेशम चौधरीका कुरा हिजोसम्म उठाइरहेका थिएनन्। अब देशमा चाहिँ एक प्रकारको वितण्डा, एक प्रकारको तितरबितरको अवस्था आउन थालेपछि, चुनाव हुन लागेपछि, किनभने टिकापुरमा त जित्नु छ, त्यसकारण टिकापुरमा चुनाव जित्नका लागि रेशम चौधरीलाई छुटाउनै पर्छ भनेर यिनीहरू तीव्र रूपमा लागेका छन्।
अनि केपी शर्मा ओलीले रेशम चौधरीलाई छोडे भने ती 13-13 जना प्रहरी, ती 2 वर्ष बालक परिवार, सिङ्गो नेपाली जनताले अहिलेको सरकारलाई केपी शर्मा ओलीलाई कसरी हेर्लान्, सराप्दैनन् भने।
हेर्नुहोस्, टिकापुर घटना साँच्चीकै एउटा विभत्स घटना थियो। 8-8 जना प्रहरीको ज्यान जानु, होइन, एउटा चाहिँ बालकको, दुधे बालकको मृत्यु हुनु, भाला रोपिएर एसएलआरका गोली लागेर दुधे बालक र प्रहरी मारिनु दुखद थियो। तर टिकापुर घटनाको सम्बन्धमा छानबिन आयोगले तयार गरेको प्रतिवेदन आजसम्म सार्वजनिक गरिएको छैन। सार्वजनिक नगरिकन नै तपाईँ रेशम चौधरीलाई दोषी मान्न सक्नुहुन्न।
तर एक दिन अगाडि चाहिँ भाषणमा जाने टिकापुरमा अनि घरमा हतियार के छ, भाला हतियार तपाईँको घुँडा के के छ निकाल्नुहोस्, जाइ लाग्नुहोस् भन्ने, अनि भोलिपल्ट 13-13 जना प्रहरीको मृत्यु हुने यो घटनाले के त रेशम चौधरी निर्दोष छन् त?
रेशम चौधरीले भनेका के थिए भने, तर क्यान्टोनमेन्टमा बसेका माओवादीका पूर्व लडाकुहरूले यो घटना घटाए भन्नेहरू पनि त छन् नि। यो घटना घटाउनुमा सुदूरपश्चिमका कार्यकर्ताहरूको चाहिँ मुख्य संलग्नता थियो भन्नेहरू पनि त छन् नि। भारतबाट बकाइदा हतियारधारीहरू यही घटना घटाउनको लागि सुनियोजित रूपमा भित्रिएका थिए, त्यो षड्यन्त्रमा चाहिँ हाम्रा शीर्षस्थ नेताहरूको हात छ भन्नेहरू पनि त छन् नि। त्यही भएर आयोगको प्रतिवेदन सार्वजनिक नभइकन घरबाट हतियार लिएर निस्किनुहोस् भनेर एउटा जोसिलो भाषण गरेकै आधारमा मात्रै रेशम चौधरीलाई ज्यान माराको संज्ञा दिन मिल्ला र?
भनेपछि सीके राउत
फेरि अर्को कुरा, सीके राउत र रेशम चौधरीको बीचमा तुलना हुँदैन जीवनजी। रेशम चौधरीले कहिल्यै पनि देश टुक्र्याउँछु भनेनन्। सीके राउतले मधेसलाई देशबाट अलग गर्छु भन्ने त्यो पाखण्डीलाई तपाईँ रेशम चौधरीसँग तुलना नगर्नुहोस्। रेशम चौधरीले आफ्नो समुदायको अधिकार मागेका थिए आफ्नो क्षेत्रमा, जायज नाजायज के थियो त्यो बहसको विषय हो।
होइन, मैले भन्न खोजेको चाहिँ विप्लवलाई सीके राउतलाई छोड्ने यो सरकारले अब रेशम चौधरीलाई पनि छोड्न लागेको हो, आशा गर्न सकिन्छ भन्न खोजेको थिएँ क्या मैले।
यो सरकारले जसलाई पनि छोड्न सक्ने रहेछ। हेर्नुहोस्, अघि हामी केपी शर्मा ओली राजनेता हुन् कि होइनन् भन्दै हुनुहुन्थ्यो नि तपाईँ। केपी शर्मा ओली राजनेता भइदिएको भए सीके राउत जस्तो देशद्रोही यति सजिलै छुट्ने थिएन। केपी ओली राजनेता भइदिएको भए विप्लवका सम्पूर्ण कार्यकर्ताहरूले यति सजिलै सारा मुद्दाबाट आम माफी पाउने थिएनन्।
तर रेशम चौधरीलाई छोड्दा त 1 लाख नेपालका प्रहरी जो सुरक्षार्थ खटिएका छन् उहाँहरूको मन त मजाले रुन्छ नि, दुखी हुन्छन् नि उहाँहरू त।
नेपालका सुरक्षाकर्मीहरूको मन धेरैपल्ट रोएको छ जीवनजी। नेपालका सुरक्षाकर्मीहरूलाई मन रुवाउने बानी नै बसालिदिएका छन् नि हाम्रा राजनीतिज्ञहरूले। पहिला सशस्त्र समूहहरू तराईका जति वार्तामा आए तिनका पनि सबै अपराध क्षमा भए। विप्लवका कार्यकर्ता जो आए म्यादी प्रहरी मार्नेदेखि लिएर चन्दा आतङ्क फैलाउने, प्रहरीसँग भिडन्त गर्ने सबैलाई ससम्मान काठमाडौँ भित्र्याइयो। त्यसकारण रेशम चौधरीलाई छोड्दैमा नेपाल प्रहरीको मनोबलमा त्यत्रो ठुलो प्रभाव पर्दैन। यो बानी बसिसकेको छ कि नेपाल प्रहरीलाई।
ल भनिदिनुहोस्, अब केपी शर्मा ओलीको सरकारलाई राजेन्द्र महतो जो जसपाका नेता छन् त्यो समूहले साथ दिएर केपी शर्मा ओलीको पक्षमा सरकार निर्माण हुन्छ या शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन हुन्छ, के होला?
यिनीहरू केपी शर्मा ओलीको पक्षमा उभिने सम्भावना छैन, त्यति धेरै छैन।
छैन।
हुन त मैले अघि पनि भने नेपालको राजनीति अनप्रेडिक्टेबल छ।
भनेपछि अब शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्छन्।
साँचो शेरबहादुर देउबाकै हातमा छ नेपाली राजनीति अहिले पनि। तर केपी शर्मा ओलीलाई अपदस्थ गर्न अथवा ओलीको राजनीति सिद्ध्याउन सोचे जति, कल्पना गरे जति अथवा पत्रिकामा आर्टिकल लेखे जति सजिलो चाहिँ छैन।
अब अफेरमा कुरा गरौँ न, प्रचण्ड र केपी शर्मा ओली यति बेला गफ गर्छन् कि गर्दैनन् होला आन्तरिक रूपमा, तपाईँ के कल्पना गर्नुहुन्छ?
आन्तरिक रूपमा कुराकानी भइरहेको हुनसक्छ।
उनीहरूको भित्र केही पनि हुँदैन। जसरी राजेन्द्र महतोले त त्यो केपी शर्मा ओलीले ठग्ने मात्रै काम गर्यो भन्नेसम्मको तुच्छ शब्द प्रयोग गर्नुहुन्छ पत्रकार सम्मेलनमा, फेरि उहाँ त
जस्तै राजेन्द्र महतो र केपी शर्मा ओली त परम मित्र हुने एकअर्काका। तपाईँलाई म दृष्टान्त दिन्छु, धनुषाको चुनावमा विमलेन्द्र निधिलाई हराउन र राजेन्द्र महतोलाई जिताउन केपी ओलीले आफ्नै उम्मेदवार रामसिंह यादवलाई समेत राजेन्द्र महतोको पक्षमा भोट हाल्न लगाए।
ए भनेपछि यिनीहरू परम मित्र हुन्, बाहिर देखिएको नाटक हो।
परम मित्र हुन्, यिनको नौटङ्की हो।
ल ठिक छ, अब अन्त्यमा 2 मिनट कुरा गरौँ। वैशाख त लाग्यो, ग्यालेक्सी आयो भनेर भनियो, लालमोहरको टिकट पनि तपाईँको जताततै देखिन थाल्यो, पम्पलेट देखिन थाल्यो, चर्चा भयो, तर वैशाख लागिसक्यो, ग्यालेक्सी टिभी पनि आएको छैन।
हजुर हजुर हजुर।
अहिले सर्च गरिरहेका छौँ हामी, लालमोहर पनि आएको छैन। तपाईँहरू के गर्दै हुनुहुन्छ हौ काठमाडौँमा रमेशजी?
ग्यालेक्सी टेलिभिजन एउटा बृहत मिडिया नेटवर्क हो, देशैभरि फैलिएको। त्यसकारण बृहत मिडिया नेटवर्कका लागि बृहत तयारी पनि आवश्यक हुन्छ।
हामी अहिले ग्यालेक्सीको नेटवर्कलाई देशैभरि विस्तार गर्दैछौँ।
मलाई त धेरै दर्शकले सोध्नुहुन्छ फोन गरेर, खोइ त रमेशजीको लालमोहर आएन भन्नुहुन्छ।
होइन,
म त एक किसिमले तपाईँको प्रवक्ता जस्तो भइसक्यो, के भनिदिने मैले, के भन्नुपर्छ अब सिकाइदिनुहोस् त,
अवश्य चाँडै आउँदैछ लालमोहर।
म के भनिदिउँ?
तपाईँ यो भनिदिनुहोस् कि लालमोहर चाँडै आउँदैछ, दर्शकहरूको अपेक्षा पूर्ण गर्ने उद्देश्यले आउँदैछ। त्यसका लागि केही प्राविधिक तयारीहरू छन् जुन हामी गर्दैछौँ। हामी रिपोर्टरहरूको प्रशिक्षण गराउँदैछौँ, देशैभरि टिम निर्माण गर्दैछौँ। पहिला टिम निर्माण हुन्छ, त्यसपछि गेम खेल्नु त छँदैछ,
दर्शकवृन्द, लालमोहर बृहत तरिकाले आउँदैछ, आन्तरिक तयारी भइरहेको छ, तर कहिलेसम्ममा आउँछ ठ्याक्कै नभनौँ, आउन चाहिँ आउँछ, इन्द्रेणी बैठक जस्तो हुँदैन।
पक्कै हुँदैन, निस्सन्देह हुँदैन। लालमोहर त पक्कै आउँछ।
अनि इन्द्रेणीका कतिपय दर्शकले रमेश प्रसाईको फेरि पनि दोहोरी गीत आइदिए हुन्थ्यो, कल्पनासँग विवाहपछि फेरि पनि दोहोरी खेल्दै क्या गजब हुन्थ्यो भन्नेहरू पनि हुनुहुँदो रहेछ, तपाईँले सुन्नु भएको छ?
पक्कै पनि मलाई त्यसो भन्नेहरू हुनुहुन्छ, मलाई पनि त्यस्ता खालका फोनहरू आइरहन्छन्, शुभेच्छा व्यक्त भइरहन्छ।
तपाईँलाई चाहिँ कल्पनासँग दोहोरी गाउन मन लागेको छ कि छैन यो वैशाखको नयाँ मौसममा, यो हरियाली मौसममा?
होइन, कल्पनाजी एकदमै प्रतिभाशाली कलाकार हुनुहुन्छ, उहाँ असाध्यै जेन्युन कलाकार हो र उहाँसँग दोहोरी गाउन मन नलाग्ने भन्ने त प्रश्नै छैन। तर अब
तपाईँ अहिले पनि कल्पनाजीले गाउनुभएका दोहोरीहरू सुन्नुहुन्छ, उहाँसँग गाउने रहर छ तपाईँलाई?
अलिकति यो ग्याप राखेको मात्रै हो, यो जीवनभरि दोहोरी नगाउने घोषणा गरेको होइन मैले।
ठिक छ, तुलसी दाइले बोलाएको बोलाइ हुनुहुन्छ यो अन्तर्वार्तामा, यिनै बिचमा छौँ। नन्दा भाउजूको खबर ठिक छ?
असाध्यै राम्रो छ, राम्रो छ।
अब त विवाह भएको 3-4 महिना भइसक्यो, अन्य प्रश्न पछि गरौँला होइन, गर्नुपर्ने प्रश्नहरू छन् होइन, यहाँ जुनियर रमेश प्रसाईहरूको आवश्यकता पर्न सक्छ।
हजुर,
यो विषयमा भाउजू र तपाईँसँग बसेर एउटा अन्तर्वार्ता फर्स्ट पहिलो पटक मेरो च्यानलमा हुन्छ।
पक्कै पनि, पक्कै पनि हुन्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद। इलाम प्रोग्राममा आउनुभएको थियो। आज हामीले इटरीमा यो अन्तर्वार्ता गऱ्यौँ, हामी अन्य संवादबाट जोडिनेछौँ।
अन्त्यमा जीवनजी, अन्त्यमा म मेरा सम्पूर्ण दर्शकहरूलाई, मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई नववर्ष विक्रम सम्वत 2078 को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यो कामना गर्छु कि यो हाम्रो खुम्चिएको कागज जस्तो चेतना हामीलाई कस्तो लाग्छ भने अर्काको घरमा आगो लाग्यो भनेदेखि त्यो हाम्रो लागि रमिताको विषय बन्छ।
नयाँ वर्षको
त्यो आगो मेरो घर चाहिँ नडराइदियोस्, अर्काको घरमा आगो लागे लागोस्, डढेलो लागे लागोस्, अर्कालाई जेसुकै होस् मलाई चाहिँ कुनै पीडा नपरोस् भन्ने खालको जुन एउटा खुम्चेको कागज जस्तो हाम्रो चेतना छ, त्यसबाट यो वर्षले हामीलाई मुक्त गराउन सकोस्। कोरोना लागेको बेला तीन तले घर भएकाहरू पनि हात पसार्दै राहत थाप्न गए जस्तो त्यस्तो लघुताभासबाट हामीलाई मुक्त गराउन सकोस्। जातीय अतिवाद, राजनैतिक स्वार्थ, यन्त्रवत कार्यकर्ता मनस्थिति, यस्ता चिजहरूबाट यो वर्षले हामीलाई मुक्त गराउन सकोस्। विक्रम सम्वत 2078 सबैका लागि शुभ बनोस्।
आदरणीय दर्शकवृन्द, तपाईँलाई नयाँ वर्षको विशेष शुभकामना छ। हामी अर्को अन्तर्वार्तामा फेरि पनि जोडिनेछौँ। एक्सन नेपाललाई सब्सक्राइब गर्नुहोला र प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला राजीनामा दिने कुरा उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यदि तपाईँ राजीनामा दिने मनस्थितिमा पुगेको हो भने धरहराको टुप्पोबाट धरहराको उद्घाटन गरेर राजीनामा दिनुहोला, एउटा इतिहास बन्नेछ। तपाईँलाई मेरो सुझाव।